आँखले गोरु आँखले, ओ गोरु आँखले।
ए हन, कसलाई बोलाएको, कसलाई बोलाएको? कोही देख्दिनँ त यहाँ।
अरू कसलाई हुनु, तँलाई बोलाएको, तँलाई। यहाँ आइज न, यहाँ आइज, तँसँग एउटा सल्लाह गर्नुपर्ने छ, आइज।
ए के को सल्लाह? बिचमा नजिक बोलाएर कुट्नुलाई आउँदिनँ म।
कुट्दिनँ कुट्दिनँ, यहाँ आइज त, तेरो धुलो चाहिँ झार्छु अलिअलि।
ए मैले के चाहिँ गरेर किन चाहिँ झार्नु पर्यो मेरो धुलो?
फुक कसाले चोर टाका भाते खैनी मडुवा छेपारे।
ए भन्नु खोजेको चाहिँ के, भन्नु खोजेको चाहिँ के? अघिदेखि मैले कुरै बुझेको छुइनँ, के भन्नु खोजेको?
कहाँ कुरा बुझ्छस् त तँ घाँस खाने गोरुले, फुक्क गोरु।
हे बाबा, हन मैले के चाहिँ पाप गरेँ त हौ त्यस्तो? के चाहिँ पाप गरेँ मैले त्यस्तो?
जतिचोटि चुनाव आउँछ त्यतिचोटि पार्टी फेर्छस् तैँले, फुक्क छेपारे।
ए त्यसो र पो मसँग रिसाएको हो? त्यो त समयको माग हो, यस्तो कुरा बुझ्दैनौ बुढीमा।
समयको माग होइन, अवसरवादी हो तँ। जता पाउँछस् मोटो रकम त्यसकै पक्षमा बोल्छस् तँ, थुक्क नालायक।
ए हल्ला नगर न, हल्ला नगर। राजनीति भनेको के हो तिमी बुझ्दैनौ राम्रोसँग। हल्ला नगर बुढीमा।
देश बेचेर खाने, जनता लुटेर खानेको चेला होस् तँ। बरु मेरो कोखमा जन्म लिनुभन्दा कुहेर मरेको भए हुन्थ्यो नि। थुक्क नालायक, मेरो फुटेको कर्म।
हल्ला नगर। हेलो, त्यही त सर, त्यही त। अब चुनाव पनि नजिक आइसक्यो। यदि तपाईँ संसदीय चुनावमा जित्ने नै हो भने तपाईँले अलिकति मलाई मोटो रकम पठाउनै पर्ने हुन्छ क्या सर। अब तपाईँलाई थाहै छैन रहेछ हाम्रो नेपाली जनताले के चाहन्छ भनेर। हजुर, हाम्रो नेपाली जनताले के चाहन्छन् भने नि सर, जता रक्सी खानु पाइन्छ धेरै, जता मासु भात मिठो मिठो पाइन्छ, त्यतै दिने हो नि हाम्रो नेपाली जनताले भोट। देशको माया कसलाई छ र हौ यहाँ नेपाली जनतामा? छैन कसैलाई नि। बास रक्सी मासु भात भए पुग्यो चुनावको बेला, यति हो हाम्रो जनतालाई। ए मासु भात भयो भने जनताले भोट दिइहाल्छ। ए त्यो साम्पाङ त जित्दैन हो, जित्दैन, त्यो हर्क साम्पाङ त जित्दैन। किनभने नि सर, त्यो साम्पाङले भ्रष्टाचारै गरेको छैन सर, अनि कसरी चाहिँ उसले मासु भात खुवाउनु सक्छ त? हामी जस्तो भ्रष्टाचार गरेको छ र मासु भात खुवाउनुले त्यसले? यो कुरा त लेखेर राख्नुहोस् न। उसले मासु भात नखुवाइसकेपछि त भोटै दिँदैन, अनि भोटै नदिएपछि ऊ हर्ने। एत्तेरिका सर, यसपालि त हर्क साम्पाङको पत्ता साफ हान्ने, पत्ता साफ। यसपालि हर्क साम्पाङ पत्ता साफ।
भ्रष्टाचारीको तिम्रो चेलाहरू त्यस्तै उनीहरूले देश डुबेको, हाम्रो देश